Hey guys, good afternoon, welcome to my vlog. र आज भने चाहिँ म जहाँ काम गर्छु त्यहीँबाट चाहिँ मैले भिडियो सुट गरिरहेको छु। र आज चाहिँ म चाहिँ यहाँ किन भिडियो बनाउँदैछु भने चाहिँ आज चाहिँ मेरो यहाँ अन्तिम दिन हो। यहाँ मैले काम गरेँ तपाईँको अलमोस्ट 8 वर्ष लागेर चाहिँ है, अब 9 वर्ष रनिङमा जाँदैछ है। आजको दिनमा चाहिँ मैले है काम त हिजै छोडेको र आज चाहिँ मेरो है फेयरवेल छ। सो अब यो भिडियो चाहिँ एकदमै मेमोरिजको लागि हुन्छ है। किन छोड्दैछु र अब किन जाँदैछु है, त्यसको लागि चाहिँ म तपाईँहरूलाई बादमा भन्नेछु होइन। त्यही अब समयअनुसार चल्नुपर्ने हुन्छ, समयअनुसार परिस्थिति र अब समयअनुसारै गुज्रिनु पर्ने हुन्छ है। र मेरो चाहिँ अब भित्र फेयरवेलको लागि सबै रेडी भइरहेको छ होइन। म काम गर्ने जग्गा चाहिँ यहीहरू है, यही हो है। कतिजनालाई थाहा पनि छ होला, कतिजनालाई थाहा पनि छैन, कतिजना आउनु पनि भएको होला, कतिजना आउनु भएको छैन होला है। सो तपाईँहरू पनि आउनुहोस् होला, एकदम राम्रो छ है। 8 वर्ष कम्प्लिट भएर 9 वर्ष रनिङ।
गुड, गुड, गुड। अब त्यस्तो हो, मेन रिलेसनमा त्यसो हुनु पऱ्यो। जाँदा पनि राम्रो हो, खुसी खुसी जानु पऱ्यो नि। मेन चाहिँ त्यो।
ल, आज अब नभन्दा नभन्दा त्यो टाइम पनि आइहाल्यो हो। 2017 अक्टोबर है भाइ?
2017 अक्टोबर 2 तारिक म गान्तोक प्रवेश गरेको, 8 तारिकदेखि चाहिँ काम गरेको।
8 तारिकदेखि भाइ काम गरेको। अब आज पुरा 8 साल भएर अब 9 साल लागिरहेको छ हो। अब अलिकति हार्ट ब्रेकिङ त हुन्छ, किन भन्दाखेरि अब सबसे इनिसियल फेजमा म थिएँ, त्यसपछि अब सुजन थियो। मभन्दा अब 2 इयर्सको ग्यापमा भाइ आएको थियो। अब आज जाँदैछ होइन, अलिकति भइ त रहेको छ मनमा, तर पनि म भाइलाई अब फ्युचरको लागि धेरै शुभकामना दिन्छु, उसको चाहेको चिजहरू पुगोस् होइन। र अब अरू त के भन्नु, मलाई भन्नु पनि सकेको छुइनँ, मलाई कस्तो फिल भइरहेको छ आज होइन, मेरो भाइ जाँदैछ र फ्युचरको लागि धेरै धेरै शुभकामना भाइलाई। उसको अब नयाँ लाइफ भाइले स्टार्ट गर्दैछ र त्यसको लागि चाहिँ अब सबै अरूले पनि उसलाई अब बधाई दिनु है। र यो एउटा सानो ऊबाट गिफ्ट भाइलाई हामी सबैको तर्फबाट है भाइ। र सर पनि दुई शब्द केही भनिदिनुहुन्छ?
ल, अब मेन त बस्नुहोस्, बस्नुहोस्। अब मेन सुजन राम्रो गर्नु ल।
हुन्छ।
ठिकै छ, तिमी राम्रै अहिलेसम्म गरिरहेछ हो। अब अहिलेसम्म यहाँ के अरे रेस्टुरेन्टमा यति टाइम दिएकै छ ल, कन्ट्रिब्युसन छ। अनि कतिवटा कुरा अहिलेसम्म नराम्रो एउटा भएको छैन सुजन, हो कि होइन भन त? सबसे ठुलो एडभान्टेज यो हो। मेन चाहिँ त्यो रिलेसन राम्रो हुनुपर्छ। अनि बादमा गान्तोक आउँदा जहिले पनि आउनु।
हुन्छ।
गान्तोक आउँदा नेक्स्ट टाइमदेखि उहाँलाई लन्च चाहिँ हाम्रोबाट जिन्दगीभर, जिन्दगीभरको लागि फ्री है।
ए, हुन्छ।
ल, हाम्रोबाट लन्च चाहिँ जहिले पनि छ, एभ्री टाइम, जिन्दगीभर तिम्रो। ल।
हुन्छ सर।
त्यो चाहिँ त्यति चाहिँ एउटा हो। अनि मेन चाहिँ के हो, रिलेसन राम्रो राख्नु, केटाहरू भेट्नु आउनु, अनि आफै राम्रो गर्नु पर्यो ल। त्यसरी दुःख गर्नु ल। अनि आमा बाउ राम्रो याद गर्नु मेन त्यो ल।
ल, भाइ पनि
त्यो एउटा खाँदैछ। ठिकै छ, ठिकै छ, लाउनु लाउनु।
फर्स्ट अफ अल त हाम्रो श्री टासी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुल्ली बोय है।
किनभने उहाँको कारणले गर्दा नै आज म यहाँ छु र साथैमा हाम्रो यता विवेक सरलाई पनि है हृदयबाट पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरू दुईजनाको कारणले गर्दा आज मैले यहाँनिर यस्तो यस्तो दामी मौका पाएँ है। सायद अरू ठाउँमा भएको भए मलाई है मेरो जिरो एक्सपिरियन्स, सायद मलाई काम दिन्थेन होला, बट यहाँ मैले पाएँ र मैले है राम्रो राम्रो साथीहरू पनि है यत्रो समयमा 8 वर्षभरिमा है मैले बटुलेँ है, एकदमै राम्रो राम्रो साथीहरू पाएको छु र thank you so much है। अन्त अब आउँदो दिनमा यसरी नै सबैजना है एकजुट भएर अघि बढ्नु होइन। कहिले अप्सन तल हुन्छ, कहिले अब माथि हुन्छ, त्यो अब सम्हालेर बुझेर अघि बढ्नु है। सबैभन्दा ठुलो कुरा चाहिँ आफूले क्या अन्डरस्ट्यान्डिङमा चल्नु चाहिँ एकदमै ठुलो कुरा हुन्छ। र कति ठाउँमा चाहिँ अब भुल हुन्छ, गल्ती हुन्छ, आफूले आफूलाई नै सतर्क रहनु र क्षमा गर्नु आफूले आफूलाई नै। अरूले जेसुकै भन्यो भने पनि आफू राइट जग्गामा उभिनु चाहिँ एकदमै जरुरत लाग्यो मलाई चाहिँ। यो जर्नीमा मैले धेरै कुरा सिकेँ है, धेरै कुरा पाएँ पनि, अचिभ गरेको छु पनि है। अन्त जुन दिन मलाई यता हाम्रो टासी सरले किचनमा गर्ने इच्छा छ भन्नुभयो है, त्यो दिन चाहिँ मैले है सरलाई भनेको थिएँ इच्छा छ र मैले गरेँ है, किचनमा गरेँ र मैले जति सक्दो एफोर्ट लगाएर गरेँ पनि र सिकेँ पनि र मैले देखाएँ पनि। तर त्यो मेरोमा त्यो चाहिँ त्यति बेला मेरो चाहिँ एकदमै खतरा क्या उयो थियो, भित्रबाट क्या एक्साइटेड एक्साइटेड गर्छु गर्छु र मैले गरेँ पनि र देखाएँ पनि है। कति ठाउँ मैले सामान लिएर आएँ पनि। हुन त म मान्छे हो, मेरोबाट पनि कति अब भुल हुन्छ, गल्ती हुन्छ होइन। अब कसैको मन दुखाएको छु भने, कसैको चित्तहरू दुखाएको छु भने मलाई क्षमा गरिदिनुहोस् र म तपाईँकोबाट म क्षमा दिनुहुन्छ भनेर म आशा राख्दैछु है। अरू त भन्नु केही छैन है। यो जर्नी एकदमै राम्रो भएको थियो, यो वर्ष यो पल कहिले म बिर्सिने छुइनँ है जिन्दगीभरि। म मरेर गएँ भने पनि मेरो मिठो सम्झनाहरू रहिनेछ है। आउँदो दिन आउँदो गरेर अब के भन्नु थाहा छैन, मान्छे अब समय र परिस्थिति अनुसार गुज्रिँदै जानुपर्ने हुन्छ। अब आफ्नो आफ्नो सपना, आफ्नो आफ्नो सपना बोकेर हिँड्नुपर्ने हुन्छ। त्यही भन्न चाहन्छु। अब जति पनि साथीभाइहरू पाएको छु मैले, राम्रो साथीभाइ पाएको छु सायद। त्यही भन्न चाहन्छु म चाहिँ। अब कति मेरो अब कमीहरू पनि हुनसक्छ, कमीहरू छ भने मलाई क्षमा गरिदिनु, माफ गरिदिनु। हुँदा मेरो जर्नी पनि अब तपाईँहरूलाई सबैलाई थाहै छ म के गर्छु भनेर है। त्यही हो, अरू त भन्नु केही छैन है। Thank you so much for अब वन्डरफुल टाइम है सरहरूले दिनुभएको। त्यही हो। चाहिँ मेरो है, सायद म गाउँघरमै बसेको भए सायद म यस्तो हुन्थिनँ होला, सायद कतिवटा कुरा मैले अचिभ गर्नु सक्थिनँ होला। तर मैले यहाँ आएँ है, खुसी लाग्छ मलाई। अरू त के भन्नु छैन, खुसी लाग्छ, एकदमै खुसी लाग्छ। 2025 चाहिँ मेरो लागि झन् बेस्ट इयर भएको छ है। कतिवटा कुरा मैले यहाँको मात्रै माया पाएको छुइनँ, मैले संसारभरिको माया पाएको छु, सोसियल मिडिया थ्रु पनि मैले एकदमै राम्रो माया पाएको छु। त्यही हो, यहाँ आउनु नै मेरो सबैभन्दा ठुलो हात छ है, यो रेस्टुरेन्टकै हात छ। त्यही हो, खुसी रहनु अब सबैजनाको सपनाहरू हुन्छ। अब त्यही हो, कहिले अब अप्स एन्ड डाउन हुन्छ र कहिले रिस राग हुन्छ। रिस राग नगर्नु, रिस गऱ्यो भने चाहिँ कहिले अघि बढ्नु सक्दैन। जति पनि रिसहरू हुन्छ आफ्नै कन्ट्रोलमा राख्नु। त्यो रिसले चाहिँ त्यो एकैछिनमा मात्रै मान्छेलाई रिस के हाई प्रेसर बनाउँछ, लास्टमा गएपछि लास्टमा कम्फर्टेबलै हुँदैन है। रिस चाहिँ नगर्नु जिन्दगीमा, रिस गर्नु एक मुस्कान हाँसिदिउँ त्यही नै ठुलो कुरा हो। उसले जेसुकै भन्यो भने पनि मन नदुखाउनु। म त यस्तो खाले मान्छे भइसकेको छु। अब आमा बाउको बाहेक मेरो बारेमा मेरो छेउमै बसेर जसले पनि कुरा गर्दैछ गरोस्, किनभने ऊ गरेर ठुलो हुँदैन, आफू सहेर सानो हुँदैन। त्यसरी नै त आफूले कतिवटा कुरा सिक्दै जान्छ। म चाहिँ त्यस्तो खाले मान्छे भएको छु। हुन त म पहिलातिर पुरा रिस गर्थेँ, अब बादमा आएर सोचेँ रिसले चाहिँ अब आफूलाई नै हानि पुऱ्याउँछ। सो त्यही भएर यही भन्न चाहन्छु, रिस चाहिँ एकदम आफूलाई हानि पुऱ्याउने चिज हो। आफूले समयमा नै त्यसलाई चाहिँ बुझ्नुपर्छ र अघि बढ्नुमा चाहिँ। ल त है, मेरो चाहिँ फेयरवेलहरू सकिसकेको छ है। रुदिनँ भन्दा भन्दा पनि है अचानक आँसु आइहाल्यो। त्यही हो गाइस, अब इमोसनल भइहाल्यो है। हुनु पनि त अब कम्ती होइन नि त, अब 8 वर्ष, 8 वर्ष टक्कै पुगेर चाहिँ 9 वर्ष रनिङ हुनु भनेको त अब सानो कुरा होइन नि त। त्यो पनि एउटै जग्गामा गरेको मैले होइन, कस्तो कस्तो भइदिइरहेको छ है। अब मैले गर्ने जग्गाहरू तपाईँहरूलाई हल्का देखाउँछु होइन। यता भाइ, यता भाइ, यो अब उसँग लास्ट भिडियो है, अब आउँछ अब आउँदैन थाहा छैन। यता हाम्रो सामेल
ओके दा, बाई बाई दा।
है, सामेल हो, यता हाम्रो हिरो। अब यो चाहिँ हाम्रो अन्तिम भिडियो है। अनुहार त म काम गर्ने किचन चाहिँ यो हो, तपाईँ अनुहार त नल्याइदिनु होला। यस्तो छ है, यहाँनिर मैले टाइम बिताएको चाहिँ 8 वर्ष बिताइसकेको चाहिँ अब 9 वर्ष रनिङ भइसकिसकेको छ। यस्तो छ है, हाम्रो सबै केटाहरू हो। ल केटा हो, ल अब यो अन्तिम भिडियो हो।
हेलो,
यहाँ म अबदेखि आउँदिनँ पनि हो, आयो भने पनि बाहिर बस्ने छु है, यहाँ मेरो अलाउडै हुँदैन हो। सो भाइ अनिल भाइ, ल जति पनि है टाइम तिमीहरूसँग होइन टाइम स्पेन्ड गरेँ मैले है, त्यो best part of my life है।
तपाईँलाई जहिले एलाउड छ है।
त्यही हो, अरू त भन्नु केही छैन होइन। रुँदिनँ भनेर चाहिँ अघि भनिसकेको थिएँ, रुँदिनँ भनेर चाहिँ आँसु अचानक मनभरि क्या चिसो भएर आँसु आफै आइदिइहाल्यो कि अब कस्तो हुँदो रहेछ अब। त्यही हो गाइस होइन, अब जिन्दगी नै यस्तै छ है, कहिले अप्सन कहिले डाउन अब खै। तर मैले तपाईँलाई अघि पनि भनिसकेको छु मैले है, म यहाँ चाहिँ किन छोड्दैछु काम भनेर। तपाईँहरू चाहिँ अब बादमा चाल पाउनुहुनेछ है, तपाईँहरूले होइन मेरो भिडियो हेर्दै गर्नुहोस् होला है। याद गर्नु केटा, जिन्दगीमा चाहिँ मरेर लानु केही छैन हो। सानो कुराहरू रिस राग नगर्नु, एकदम फ्रिडम भएर कम्फर्टेबल भएर जिउनु होइन। रिसले चाहिँ के गर्छ भने चाहिँ नि, रिसले चाहिँ आफूलाई हानि पुऱ्याउँछ। त्यही हो गाइस, त्यो रिसहरूलाई कन्ट्रोल गरेर अघि बढ्यो भने हरेक कुराहरू अचिभ हुँदै जान्छ क्या। त्यो कुरा
कम्ती मिस गर्ने चाहिँ म मात्रै यहाँनिर।
चाहिँ मैले है अनुभव गरेको छु जिन्दगीमा है। 2017देखि लिएर चाहिँ 2026को जर्नीमा चाहिँ त्यो कुराहरू मैले अचिभ गरिसकेको छु है। केटाहरूले मिलेर दिएको मलाई यो गिफ्ट है, बबाल गिफ्ट छ होइन, ठुलो छ गिफ्ट है। यही दियो केटाहरूले। यो चाहिँ अब सायद अब के भन्नु अब त, यो त बिल्लिएर त जाने कुरा होइन है। सायद म मरेर गयो भने पनि यो है, यो चिज चाहिँ स्टिल रहनेछ है। Thank you so much है सबैजनालाई। आजको दिन चाहिँ मेरो अन्तिम दिन हो है। सबैजना हाम्रो स्टाफ यहाँ छ होइन, जति पनि छ सबैजना स्टाफ छ।
ल भाइ, मजाले बिताउनु लाइफहरू, राम्रोसँगले एकदम हेप्पीली बिताउनु।
Bye bye. Okay, thank you.
हालाकि म त भेटिरहेको छु, उसलाई भेटिहाल्छु।
भाइलाई भेटेको छ। ल, बाई बाई।
जिन्दाबाद।